थोरै बङ्गलादेशको सिनेरियोलाई हेर्ने हो भने त्यहाँका विद्यार्थीहरूले कोटा सिस्टम हटाउनुपर्छ भनेर आन्दोलन सुरु गरे। सुरुमा त्यो आन्दोलन केही स्थानहरूमा मात्रै सीमित थियो, तर त्यसपछि राज्यले विद्यार्थीहरूको माग सुन्नुको साटो प्रहरी लगाएर दमन गर्नतिर लाग्यो अनि माहौल झनै गरम बन्न थाल्यो। यतिसम्म त ठिकै थियो, तर त्यसपछि त्यहाँकी तत्कालीन प्रधानमन्त्री शेख हसिनाले सुझबुझको साथ काम गर्नुको साटो उल्टै आफ्नो पार्टीको कार्यकर्ताहरूलाई विद्यार्थीहरूसँग भेट्न सडकमा जाने निर्देशन दिए। यति भएपछि प्रहरीसम्म त ठिकै थियो, किनकि जस्तै भए पनि प्रहरी भनेको राष्ट्रसेवक हो, उनीहरूले धेरै हदसम्म संयमता अपनाउने गर्दछन्। तर यही बीच शेख हसिनाको पार्टीको कार्यकर्ताहरू सडकमा आए। अब ती कार्यकर्ताहरूलाई के लाग्न थाल्यो भने हाम्रो पार्टीको मान्छे प्रधानमन्त्री छ, हामीलाई कसले के गर्न सक्छ र। यति भएपछि ती कार्यकर्ता भनाउँदाहरूले मानवता नै बिर्सेर विद्यार्थीहरूमाथि यति निर्दय व्यवहार गर्न थाले कि कतिजनाले त तरवारदेखि पेस्तोलसम्म चलाउन थाले। एक हिसाबले भन्नुपर्दा विद्यार्थीहरूमाथि दमन गर्न प्रधानमन्त्री शेख हसिनाले पार्टीका गुण्डाहरू परिचालन गरिन्। प्रधानमन्त्रीको यस्तो हरकत र आफ्नो अधिकारको लागि सडकमा आएका विद्यार्थीहरूमाथि भएको ज्यादती देखेर सिङ्गो बङ्गलादेशी विद्यार्थीहरू र तिनीहरूका परिवारलाई रिस उठ्न थाल्यो। अनि कोटा सिस्टम हटाउनुपर्छ भन्ने एजेन्डा बोकेर सडकमा आएका विद्यार्थीहरूले आफ्नो एजेन्डालाई नै परिवर्तन गरेर प्रधानमन्त्रीको राजीनामा चाहिन्छ भन्दै देशभरबाट राजनीतितर्फ आउन थाले र उनीहरूलाई साथ दिन भन्दै देशभरका अन्य विद्यार्थीहरू पनि सडकमा निस्किए, जसको फलस्वरूप त्यहाँकी प्रधानमन्त्री शेख हसिना हेलिकप्टर चढेर भाग्नु पर्यो र अहिले उनी भारतमा शरणार्थीको जीवन बिताइरहेकी छिन्। यतिका वर्षसम्म प्रधानमन्त्री भएर बसेकी हसिना आफ्नै एउटा सानो गल्तीले गर्दा आज शरणार्थी बनेर बस्न पुगेकी छिन् भने अहिले बङ्गलादेशको अवस्था झन्झनै पहिलेभन्दा बिग्रिरहेको छ। शेख हसिनाले बङ्गलादेशमा जुन गल्ती गरिन्, अहिले हाम्रो देशको प्रधानमन्त्री केपी शर्मा ओलीले पनि त्यस्तै गल्ती दोहोर्याउन खोज्दैछन्। राजावादीहरूले यही जेठ 15 गतेदेखि आन्दोलन सुरु गर्ने भएको छ, जसको लागि पूर्व राजा ज्ञानेन्द्र शाहले भित्रभित्र ठुलै तयारी गरिरहेका छन् भने एक हिसाबले भन्नुपर्दा यो सरकारलाई यो आन्दोलन एक प्रकारको चुनौती जस्तै बनिरहेको छ। यो बेला सुझबुझका साथ कदम चाल्नुपर्ने बेला प्रधानमन्त्री केपी शर्मा ओलीले भने आज आफ्ना पार्टीका विद्यार्थी सङ्गठन यानि कि युवा सङ्घ नेपाललाई 15 गते राजावादीसँग भेट्न तयार रहनु भन्ने जस्तो आशयको निर्देशन दिएका छन्। अचम्म त के छ भने हाम्रो देशको प्रधानमन्त्री ओलीलाई प्रहरी प्रशासन भन्दा पनि आफ्नै पार्टीको कार्यकर्तामा बढी भरोसा रहेको देखिन सकिन्छ। अब साँच्चै प्रधानमन्त्री ओलीको यस्तै र यही पाराले गर्दा यो जेठ 15 गते पनि फेरि कतै चैत 15 गते जस्तै हुने त होइन भन्ने डर झन्झनै बढ्न थालेको छ। स्मरण रहोस्, चैत 15 गतेको हिंसात्मक घटना हुनुभन्दा 2 दिन अगाडि पनि प्रधानमन्त्री ओलीले काठमाडौँको एउटा कार्यक्रममा बोल्दै राजावादीको दुई चार सय मान्छे आउने हो जाने हो, त्यसमा ठुलो मान्नुपर्ने, ठुलो हुन्छ भन्नुपर्ने, हो हल्ला गर्नुपर्ने विषय के छ र भन्दै आन्दोलनकारीहरूलाई थप चिराउने काम गरेका थिए भने जसको फलस्वरूप चैत 15 गते काठमाडौँको तिनकुनेमा के के भयो त्यो तपाईँ हामी सबैलाई थाहा भएकै कुरा हो। त्यसैले गर्दा प्रधानमन्त्रीज्यूलाई हामी सबैको आग्रह छ कि यो बेला दम्भ र घमण्डले होइन, सुझबुझका साथ निर्णय लिनुहोस् ताकि फेरि कोही पनि निर्दोष नागरिकले अनाहकमा ज्यान गुमाउन नपरोस्। किनकि जब जब राज्यले कुनै पनि आन्दोलनलाई चाहिने भन्दा बढी दमन गर्न खोज्छ तब तब त्यस्तो आन्दोलनहरू झनै चर्को र उग्र बन्ने गर्दछ। अनि यस्तो संवेदनशील बेलामा देशको अभिभावकीय पदमा रहेको प्रधानमन्त्रीले आन्दोलनकारीसँग भेट्न आफ्नो पार्टीको कार्यकर्तालाई सडकमा आउनु भन्ने अथवा तयार भएर बस्नु भन्ने जस्तो निर्देशन दिनु कुनै पनि हालतबाट सही हुँदै होइन। किनकि अहिले युवा जमातहरू त्यसै त यो सरकारसँग दैनिक जसो असन्तुष्ट बनिरहेका छन् अनि झनै त्यही माथि प्रधानमन्त्री ओलीको यस्तो हरकतले गर्दा माहौल झनै बिग्रन सक्छ। नेताहरूलाई त के छ, केही परिआयो भने हसिना जस्तै हेलिकप्टर चढेर भागेर विदेशमा शरणार्थी भएर बसिदिन्छ, उनीहरूलाई तनावै छैन, लास्टमा मर्नुपर्ने भनेको तपाईँ हामी जनता नै हो। अझ अर्को अचम्म त के छ भने हाम्रो देशको नेताहरूलाई के लाग्दो रहेछ भने अहिले हामी सत्तामा छौँ, त्यसैले गर्दा हामीलाई कसले के गर्न सक्छ र भन्ने यस्तो सोच भएका सम्पूर्ण नेताहरूलाई म स्मरण गराउन चाहन्छु कि शेख हसिनाको पनि एउटा ठुलो पार्टी थियो, उनको पनि लाखौँ कार्यकर्ताहरू थिए। उनी त झन् बङ्गलादेशको निर्माताकी छोरी समेत हुन्, यानि कि उनकै बुबाको अगुवाईमा पाकिस्तानबाट बङ्गलादेश एउटा स्वतन्त्र राज्य बनेको थियो। अनि भनेपछि उनको त यस्तो हालत भयो, त्यही पनि केवल एउटै गल्ती कि सडकमा निस्केको आक्रोशलाई सुझबुझको साथ समाधान गर्नुको साटो सत्ताको दम्भ र घमण्डले गर्दा र प्रहरीलाई भन्दा आन्दोलन रोक्नको लागि आफ्नो कार्यकर्तालाई विश्वास गरेर सडकमा खटाउनुले गर्दा अनि नेपालमा जाबो 60-70 सिट ल्याउने अझ जनताको लागि एउटै गतिलो काम गर्न नसक्ने यी दलहरूले यस्तो खाले घमण्ड गर्नु भनेको आफ्नै खुट्टामा आफैले बन्चरो हान्नु बराबर हो। त्यसैले फेरि पनि म भन्न चाहन्छु कि यो बेला प्रधानमन्त्री ओलीले आक्रोश र हाँसी मजाक आएर होइन, सुझबुझको साथ कदम चाल्न अति आवश्यक छ। यो विषयमा तपाईँको धारणा के छ कमेन्ट गर्नुहोला र सम्पूर्ण राजावादीहरूलाई पनि हामी अनुरोध गर्न चाहन्छौँ कि यो पटकको आन्दोलन शान्तिपूर्ण रहोस्, कुनै पनि एउटा गरिबको बच्चाले, कुनै पनि एउटा व्यक्तिले चाहिँ अनाहकमा ज्यान गुमाउन नपरोस्, कसैको एउटा टाउको नफुटोस्, कसैको घरको सिसा।
नफुटोस्, आन्दोलन भन्ने कुरा एकदमै शान्तिपूर्ण तरिकाले पनि आफ्नो अधिकार या आफ्नो कुरा राख्न सकिन्छ भन्ने कुरा राजावादीहरूले यो पटक देखाउनुपर्छ। फेरि चैत 15 को जस्तै हिंसात्मक आन्दोलन बन्यो भने राजावादीहरूको अस्तित्वमाथि अब खतरा आउन सक्नेछ। यो विषयमा तपाईँको धारणा के छ कमेन्ट गर्नुहोला।